यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गप्रदाक्रमोपनिपदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमां नन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुलाई आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्नको इच्छा छ भन्नुहोस् भनी कुमारजीले भन्नुहुँदा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सबै मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि भगवान विष्णुले वराह अवतार धारण गरी हिरण्याक्षलाई मार्नुभयो। तब सम्पूर्ण दानवहरू अति दुखित भई पीर गर्न लागे। त्यसै बेला मय नाम भएको दैत्यले बडो खेद गरी मनमा विचार गर्न लाग्यो। कामदेव नहुँदा जस्ती रति भइथिन् उस्तै त्यो दैत्यको राजा मय पनि भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले अगौरका साथ तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखको टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा मुसलधारे पानीमा बिना छप्पर चौरोमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे। तिनको तपस्यादेखि ब्रह्माजी खुसी भई प्रत्यक्ष भएर ती तिनैजनाका अगाडि भन्न लाग्नुभयो, हे दैत्यका श्रेष्ठ भएका दानवीर हो, तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म वर दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान सुन्दर तीनवटा सहर म बनाउने छु, त्यसमा मानिसहरूको गति नहोस्, कसै गरे पनि हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवधत्व वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, त्यसमा अन्यथा नमान। यस्तो तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै जो होस्, मृत्युलाई ती मैले बनाएको पुर तीनवटै एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको आधा निवेशभर मात्र मिलन होस्। त्यस आधा निवेशभित्रमा एक बाणले ती तीन पुरलाई जसले नष्ट गर्न सक्छ त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। यस्ता तरहको त्यस मय दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नाम गरेको दानवले जगत नष्ट गर्नका निमित्त आदि कल्पमा तीन पुरको रचना गर्यो।
ती तीन पुरमा पहिला पुर फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतको शृङ्ग जस्ता देखिन लागे। ती तीन पुरमा चन्द्रमाको किरण लाग्नाले अति शीतल भएको ठाउँ ठाउँमा आँखीझ्यालहरू बनेका अटालीहरू पनि अति अग्ला अग्ला आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको, ठाउँ ठाउँमा सुवर्णले मोडेको सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चौतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका घरका पंक्तिहरू पनि रत्न समूहका जडाउ शोभायमान भएका मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका घरहरूमा नाना किसिमका पताका राजध्वजाहरूले गर्दा ती तीन विमान रूप पुरकन शोभाले युक्त भएका बनाएको लाखौँ अमूल्य रत्नहरू भएका हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि सबै ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउमा पनि हजारौँ किसिमका कमलहरूका फुल फुली शोभायमान भएको तयार गरायो। यस्ता तरहले त्रिपुरका दैत्यहरूका घर शोभायमान भएको तयार भयो। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पन्छीगणले युक्त भएको र पुरुषहरूका नङ लाग्नाले गोलाकार घरमा अर्धचन्द्रकार घाउ लागेका कलश समान वारुणी मदिराले लाल लाल नयन भइरहेका लज्जाले मुसुक्क हाँस्दा जसका नेत्र लोलिएका छन् यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुरा सहर अति मनोहर देखिन लाग्यो। यस्ता जो त्रिपुरामा फलामको पुर मयले बनाएको छ त्यो तारक नामको दैत्यलाई मयले दिए। फेरि अर्को जो चाँदीको पुर थियो विद्युत प्रभ दैत्यलाई दिए। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिलिए। तब त्यो त्रिपुर दैत्य पातीका मन्त्रीवर्गहरूले शोभायमान भयो। तब दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्राह्मण वर्ग मृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जित्यौँ भन्ने मनमा लागेर उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्न थाले। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल व्यतीत भयो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्न लागे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवता गण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। त्यसकारण नारायण आदि सकल देवताहरू महादेवका शरणमा जाउँ। उनै श्री महादेव हाम्रो गति छन्। उनै श्री महादेवले हामीहरूका शत्रु ती दैत्यहरूलाई नष्ट गर्नेछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश गई श्री महादेवसँग अनेक तरहका स्तुतिहरू गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार। चन्द्रमाको प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र छन् ती धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताहरूलाई पनि पालना र सृष्टि गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बपसमान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यक्षहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानलाई ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, निरन्तर अमृत स्वरूप धरेन्द्र पुत्रीका भर्ता, कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन भन्ने महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। सबै देवतालाई नष्ट गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई नाश गर्न ब्रह्मा पनि समर्थ हुनुहुन्न, त्यस्तै विष्णु पनि समर्थ हुनुहुन्न। हे भगवान, जुन रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारले स्तुति गर्दा श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुहुन्छ, हे देवतागण हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति श्री महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर, तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निवेशले नष्ट हुनेछ। त्यसै आधा निवेशभित्रमा एकै बाणले जसले भस्म गर्ला तब तिमीहरूको मृत्यु होला, अन्यथा तिमीहरूको मरण हुने छैन भन्ने यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हामी समर्थ छैनौँ। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्रिपुरासुरको नष्ट गरिबक्सियोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताका प्रिय तिमीहरूका लागि एकै बाणले ती तीन पुरलाई भस्म गरी दिउँला। रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानव आदि वीरहरूले रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरूले रथ तयार गर्नुहोस्। यस्ता वचन सुनि सकल देवता गणहरू हवस् भनी श्री महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनि श्रेष्ठ, श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइयो, उत्तर चक्रमा षोडश कला, 27 नक्षत्र भूषण गराइयो। 6 ऋतु पनि रथका दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्रा अड्याउने दण्ड मन्दर पर्वत बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्राका चुकुल बनाइए। अयन उत्तर दक्षिण संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र र भूषण लगाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम समाती हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाइयो। विन्ध्याचललाई छत्र निरूपण गरे। मन्दराचल उसको पार्श्व दण्ड बनाइयो। सुमेरु पर्वतलाई धनुष बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्ट भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पन गराई रथमा चढ्नुभयो। उहाँपछि शिवका जो जो पार्षदहरू छन्, नन्दी, शङ्कु, कर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, योगाक्षी, यी सबै पार्षद त्रिशूल पट्टिस हातमा लिएका, अनेक तरहका शस्त्र चलाउन जानेका, नाना तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्पहरूको वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई त्यसरी मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताहरू अग्नि रुद्र गणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई भन्न लागे कि श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारका नारदका वचन सुनि मयले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सबैलाई सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? यदि सम्पूर्ण देवता यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अभेद्य छ। शत्रुलाई जित्नका निमित्त साम, दाम, दण्ड, भेद आदि अनेक तरहका नीति छन्। ती जित्न इच्छा गर्ने आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकको वचन सुनि विद्युतमाली भन्छन्, हे राजन, बलहीन देवताहरू हामीदेखि कुनै प्रकारले पनि लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। हिरण्याक्ष, हिरण्यकशिपु जस्ताको पदमा प्राप्त भई चौधै भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको गतिमा प्राप्त गर्नुहोस्। यस्ता प्रकारका विद्युतमालीको वचन सुनि मय भन्दछन्, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भयो, सुनौ भनी बारम्बार शिरकम्प गराउँदै फेरि भन्छन्, जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस्, उससँग हामीले साम दाम इत्यादि उपयोग गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता हामीहरूका पनि स्रष्टा हुन्। उनै यदि आज हामीलाई मार्न स्वयं आउनुहुन्छ भने अब यसको उपाय अरू केही छैन, खालि भगवान श्री महादेवलाई प्रणाम गरौँ, यही मेरो सहमति छ। यदि अब हामीले कठोर धारणा गरी महादेवका सामु गई युद्ध गर्यौँ भने अवश्य हामीहरू यिनका दृष्टिपातले भस्म हुनेछौँ। जुन ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्। आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो के गति छ? यो क्षण मात्रमा सकल जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ हुनुहुन्छ, जो मुक्तिका दाता सकल जगतका कारण छन्। उस्ता श्री महादेवसँग हामीहरू कसरी भिन्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। त्यसै कारणले म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारका मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यी वचन भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्यको भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवको हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणका अघिपति धौला। यदि तिमी शरणमा गयौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दानवका राजा कन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरुदेखि प्रसन्न हुनुहुन्छ। किन नलड्नु, लड, कदाचित जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारका नारद ऋषिका वाक्य सुनि कालले कुतकुताएका तारकाक्ष र विद्युतमाली दैत्यहरू आयुहीन भएको छँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम हो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मायाले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद श्री महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि सबै दैत्य राजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूका सेनाहरू पनि दानवलाई नै हेर्दा भयदायक देखिए। त्यस्तै काल खेदित त्रिपुरवासी दैत्यहरू शिवको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। लौ हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानी लाल लाल मुख गरी तरह तरहका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गरी जस्तै पुतली बत्तीमा गई हुमिन खोज्दछ त्यस्तै ती कालप्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पछि महासागरका शिशु भागमा रहेका अनेक प्रकारका पताकादि फरफराई शोभित रहेको सुमेरु पर्वत सुदृश्य त्रिपुर देखिन लाग्यो। त्यस्ता तरहको त्रिपुरदेखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्धका निमित्त निस्के। चण्डेश्वर पनि बडो देदीप्यमान बञ्चरो लिएका प्रचण्ड मुखबाई प्रमथादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कनायक पनि मुसल हातमा लिई उनका पार्श्वभागमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। यता दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग क्रोधित भई युद्ध गर्न लागे। अब श्री महादेवले अब यति भएपछि त्रिपुर दग्ध भइसक्यो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। उसले पनि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभाका पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी त्रिशूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब विद्युत प्रभले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10 10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराएथ्यो। तब गणेशजी अति क्रोधित भई आफ्ना सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी जस्तै मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्छ, त्यसै गरी विद्युत प्रभाको शिर पनि फ्याँकिदिनुभयो। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो जस्तै सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको फुलले शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल नाम भएका दुईवटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनीलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सबै काटी उसलाई विरथी गराए। तब ती दुईजना दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनुभयो। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सबै क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नाराबाजी गरी बाण, वज्र, त्रिशूल, वंशहरू लिएर महादेवका गणमाथि झम्टेर महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मत्त यसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्नभिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका घिँड छैनन्, त्यस्तै रीतले नाश हुन लागे। रगतको नदी बगे झैँ भयो। हावाले छिन्नभिन्न भएको मेघ समान र वज्रको तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नाम गरेका दैत्यहरू शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोधित भई तारक नामक दैत्यले पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य पनि केही गिर्ला भने जस्तो भयो तब फेरि उठी त्यस दैत्यले भाला प्रहार गर्यो। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी उसले चक्रको प्रहार गर्यो। तब गणेश्वर शङ्कुकर्णले मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छित भई भूमिमा गिर्यो। श्रेष्ठ आयुधहरूलाई त्यागी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिगाई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाइ बुझाइ मयले भन्यो कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस भनी प्रसन्न भई अमृतमा चोबी दैत्यप्रति तारकासुरलाई बचाई मरेका अरू दैत्यलाई पनि बचाइदिए। यसरी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले अमृतले गर्दा मयले मरेका दानवलाई बराबर बचाउनेछ। हे शम्भो, यसको घरमा अमृत छ, मरेका दैत्यलाई बराबर बचाउनेछ।
यसै कारण बाण प्रहार गरेर मात्र पनि त्यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि श्री महादेवले बाण प्रहार गरी अमृतलाई सोसी लिनुभयो। त्यसपछि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो नारायण सर बाण चाँडै छोड्नु भए शत्रुहरू नष्ट होलान्। मैले त्रिपुर दैत्यहरूसँग लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तापनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्। यी पुर एक आधा निवेशभर एकत्र भई फेरि अलग हुनेछन्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुराको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माजीको वचन सुनि श्री महादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनुभयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निवेशका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योगबलले त्यस बखत सारा जगत निश्चल गराइदिनुभयो र त्यसपछि जसको अग्रभागमा अग्नि र सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण जसै महादेवले प्रहार गर्नुभयो तब त्यस त्रिपुराका घरहरू चारैतर्फ दग्ध हुन लागे। धिक धिक कष्ट कष्ट आमैनी बाबैनी अब लौ मरियो मरे नि भन्ने शब्द उत्पन्न भए। तब श्री महादेवले नन्दीलाई डाकी अराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। श्री महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योगबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडै गई नन्दीमयका घरमा प्रवेश गरे। त्यहाँ गई देखे मय नामको दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाई, तिमीलाई अग्निले जलाउने छैन भने। मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो घर छाडी निस्क। मयले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई ऊ तत्कालै पातलमा गयो। नन्दीले फर्की सम्पूर्ण विस्तार श्री महादेवसँग बिन्ती गरे र त्यहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र गृह सबै नष्ट भए। अनेक दानवहरू रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि निस्की रोई कराई भाग्दै गरेको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल लाल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका ठूलो नेत्र भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आआफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानवहरू पनि आआफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन भएका नामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा देखी आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भनी इच्छा गर्ने दानवहरू पत्नीले सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग विष्णु अग्नि र सोममय बाणले त्रिपुरालाई भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जुन रौद्र कर्म आज हजुरले गरी लिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैनन्। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो, सर्वत्र सदा स्थिर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट देवताहरू पर आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा श्री महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत प्रमथ गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्ग लोकमा जन्म लेला रहला, यसमा सन्देह छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुर दहन वर्णनं नाम पञ्चमोध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र। यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।